नमस्ते। म हजुरहरूको लागि आज के जानकारी दिन लाग्यो होला भन्ने सोच्नुभयो होला हजुरहरूले है। आज मैले लिएर आएको छु हैन पपी सिड खसखस है। खसखस भनेको के हो त भन्दाखेरि खसखस भनेको चाहिँ एउटा वनस्पति नै हो। एउटा सानो फुल जस्तो बिरुवा हुन्छ, त्यो बिरुवाबाट माथि सानो कोसा लाग्छ, त्यही कोसालाई नै टिपेर खसखस बनाउने गरिन्छ हैन। अब यो खसखस भन्ने कुरामा चाहिँ के के भिटामिनहरू, के के कुराहरू पाइन्छ त, हामीले कति बेला युज गर्ने, के को लागि युज गर्ने भन्ने कुरा चाहिँ म आज हजुरहरूको लागि चाहिँ जानकारी दिन गइरहेको छु है। यो पपी सिड है, यो पपी सिड खसखस, यसलाई चाहिँ यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि हेर्दा चाहिँ सानो सानो सुजीको दाना जस्तो हुन्छ, त्यो सेतो सेतो कलरमै हुन्छ, व्हाइट व्हाइट कलरमै हुन्छ, अलिअलि पहेँलो नै हुन्छ, पहेँलो पहेँलो कलरमा त्यस्तो खालको हुन्छ हैन। अब यसमा चाहिँ कति धेरै भिटामिन पाइन्छ, मैले चाहिँ हजुरहरूलाई यसको पिठो लिएर आएको छु देखाउनको लागि। हेर्नुहोस् त, यो चाहिँ पपी सिड, यसको चाहिँ पिठो हो है। अब यो चाहिँ हामीले के के बेलामा कसरी खाने त भन्दाखेरि हजुरहरूलाई यसमा चाहिँ पाइने भिटामिनहरू, पहिला म भिटामिनहरूको बारेमा के के पाइन्छ त, यो पपी सिड खसखसमा चाहिँ के के पाइन्छ त भन्ने कुरा चाहिँ म हजुरहरूको लागि जानकारी दिन गइरहेको छु है। यसमा पाइने, अब यो मैले हजुरलाई भनिहालेँ, यो भनेको हेर्दाखेरि चाहिँ सानो सुजीको दाना जस्तो हुन्छ, एकदमै राम्रो, एकदमै गुड्काउँदाखेरि चिप्लो तोरीको दाना जस्तै गुड्किने खालको हुन्छ हैन। यसमा चाहिँ प्रोटिन पाइन्छ, आइरन पाइन्छ, फस्फोरस पाइन्छ, म्याग्नेसियम पाइन्छ, पोटासियम पाइन्छ, खनिज पाइन्छ हैन, फाइबर पाइन्छ, कति धेरै कुराहरू पाइन्छ। हेर्नुहोस् त कति धेरै कुराहरू पाइने रहेछ। अब यो हामीले खास किन खाने त भन्दाखेरि हामीले यो खानुको मुख्य कारण भनेको हामीलाई कसै कसैलाई, हजुरहरूलाई कोही कोहीलाई वेट लस गर्नु छ भने चाहिँ हजुरहरूले बिहान खानु होला खाली पेटमा। यो खाली पेटमा खाएपछि गाईको दुधसँग अथवा अरू कुनै दुधसँग खानु होला। यो खाँदाखेरि चाहिँ अब कसैले दुध खानुहुन्न भने चाहिँ तातो पानीसँग खान पनि मिल्छ हैन, तर दुधसँग खाँदाखेरि अझ धेरै राम्रो हुन्छ। दुधसँग चाहिँ एक चम्चा, हजुरहरूलाई यदि सुगर लागेको छैन, सुगरको रोग छैन भनेदेखि त दुध एक चम्चा यो खसखस हाल्नुहोस्, त्यसपछि एक चम्चा मिश्री, कालो मिश्री हुन्छ नि, त्यो एक नम्बरको मिश्री, धागो बाँधेको मिश्री हुन्छ, त्यो मिश्रीलाई पिसेर एक चम्चा मिश्रीको धुलो र एक चम्चा यो गरेर खानुहोला हैन। त्यसले खानुभयो, त्यसरी खानुभयो भनेदेखि चाहिँ हजुरहरूको लागि बिहान खानुभयो भने त्यो चाहिँ अब गुलियो खानालाई मन लाग्यो भने है, मन लागेन भने चाहिँ वेट लसको लागि चाहिँ खासै भन्दाखेरि चाहिँ गुलियो नखाँदाखेरि राम्रो हो। हजुरहरूले जति गुलियो त्याग्न सक्नुभयो त्यति राम्रो हुन्छ। मिश्री नै हो भने पनि खाँदाखेरि राम्रो हुँदैन, त्यही भएर नखाँदाखेरि राम्रो हुन्छ हजुरहरूको लागि है। अब अर्को कुरा, बिहान वेट लस गर्नु छ भने चाहिँ बिहान खानुहोस्, दुधसँग चाहिँ दुधसँगै खानुहोस्, दुध नखाने भए पानीसँग खानुहोस्। तर यो खाएको चाहिँ एक घन्टा डेढ घन्टासम्म चाहिँ हजुरले केही पनि नखानुहोस्, अरू कुराहरू केही पनि नखानुहोस्। अलिअलि एक्सर्साइज चाहिँ गर्नुपर्छ, फेरि यो मात्रै खाएर वेट लस चाहिँ हुँदैन। हजुरलाई मैले जति पनि भनेको छु, जति पनि कुराहरू मैले हजुरलाई जानकारी दिइरहेको छु होइन, त्यो कुराहरू खाँदाखेरि चाहिँ हजुरले मेरो खानेकुरा खाएर मात्र वेट लस हुन्छ भन्ने चाहिँ नसोच्नुहोस्, किनकि वेट लस गराउनको लागि हजुरहरूले अलिकति मेहनत चाहिँ गर्नै पर्ने हुन्छ है, अलिकति मेहनत हजुरहरूले गर्नै पर्ने हुन्छ। त्यही भएर आफूले पनि यसो एक्सर्साइजहरू चाहिँ गर्नै पर्ने हुन्छ है। अब हजुरहरूलाई मैले अर्को जानकारी दिन खोज्दाखेरि चाहिँ यो चाहिँ विशेष गरी भन्नुहुन्छ भने चाहिँ जसको हातखुट्टा एकदमै झमझमाउँछ उहाँहरूले खान सक्नुहुन्छ। यो खाएपछि हातखुट्टा झमझमाउने, हातखुट्टा फर्किने, त्यो राति राति खुट्टा फर्किने समस्या हुन्छ नि, त्यो समस्या हुँदैन, राति राति खुट्टा फर्किने समस्या हुँदैन। अनि हजुरहरूलाई एकदमै यसले चाहिँ मुटुको रोग कसैलाई लागेको छ भने मुटुको रोगमा पनि हामीले यो खाने भनिन्छ, किन भन्दाखेरि मुटुको रोगमा पनि हामीले यो खान सकिन्छ।
है। यसले चाहिँ रगतको नलीहरूलाई एकदमै ब्यालेन्स गरेर राखिदिन्छ कि यसले यो खाएपछि चाहिँ एकदम मुटुको रोगहरूलाई, श्वास प्रश्वासको रोगहरूलाई चाहिँ एकदमै ब्यालेन्स गरेर राख्ने काम गर्दछ यसले है। भनौँ रगतको हामीले यो खाएपछि चाहिँ रक्त सञ्चारमा राम्रो काम गर्ने रहेछ भन्ने कुरा हामीले सोच्छौँ न। अनि अर्को कुरा एकदमै टुटाउनै नहुने कुरा चाहिँ के हो त भन्दाखेरि हामीले खाँदाखेरि यो खान्छौँ नि हामी, जब यो खाँदाखेरि हामीले चाहिँ यो हाम्रो दिमाग एकदमै एकत्रित हुन्छ। एकदमै हजुरहरूलाई राति निन्द्रा नलागेमा नपत्याए प्रयोग गरेर हेर्नुहोला। यो खसखस एक चम्चा के अरे मिश्रीको धुलो, त्यो जुन एक नम्बरको मिश्री हुन्छ, त्यो एक नम्बरको मिश्री चाहिँ यो उ गर्नुहोला, त्यो खानुहोला। खाएपछि राति मस्त निन्द्रा लाग्छ हजुरहरूलाई, यति मिठो निन्द्रा लाग्छ, यति मिठो निन्द्रा लाग्छ, त्यो के एकदमै नसामा झुमेर सुत्या जस्तै हुन्छ, साँच्चीकै निन्द्रा लाग्छ। त्यही भएर हजुरहरूले त्यस्तो दायाँ बायाँ केही पनि सोच्न सक्नुहुन्न, नकारात्मक कुराहरू। निन्द्रा लागेन भने हामीलाई नकारात्मक कुराहरू सोच्न आउँछ, एकदमै नकारात्मक कुराहरू, दिनभरि गरेका क्रियाकलापहरू, अब के गर्ने होला, कसो गर्ने होला। पिर र चिन्ता नभएको मान्छे कोही पनि हुँदैन। हजुरलाई पनि चिन्ता छ, मलाई पनि चिन्ता छ, यति हो, कसैले देखाउँछ कसैले देखाउँदैन होइन। तर राति राति जब राति राति निन्द्रा लाग्दैन भनेदेखि त्यो राति राति निन्द्रा नलाग्नु भनेको चाहिँ नराम्रो हो। त्यसैले राति राति चाहिँ भरसक हामी खानेकुरा खाएर निन्द्रा आउँछ भने यो त नचाहिने कुरा त होइन नि त, चाहिने कुरा हो। त्यही भएर यो खाएर निन्द्रा आउँछ भने किन नखाने, खानुहोस् न। यसले त हड्डी मजबुत बनाउँछ, क्याल्सियम भरपुर मात्रामा पाइन्छ, त्यसैले यसले हड्डी मजबुत बनाउँछ।